भव्य समारोहका सभाध्यक्षज्यू, आमचोक गाउँपालिकाको तपाईहरूको लोकप्रिय जनप्रतिनिधि अशोकजी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थमन्त्री माननीय आजको प्रमुख अतिथि ज्यू, स्टेजमा आसन ग्रहण गरिराख्नुभएका विभिन्न राजनीतिक पार्टी, सङ्घ संस्था र सुरक्षा निकायका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, यस कार्यक्रमलाई सफल बनाउनुको निम्ति दुधकोशीको किनारबाट र माथि थामडाँडाको शिरबाट उपस्थित हुनुभएका आमचोक गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै आमचोक गाउँपालिकादेखि बाहिरबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज ऐतिहासिक दिन, 10 वर्षको महान जनयुद्धको प्रादुर्भाव भएको दिन, पुरानो सत्ताको विरुद्धमा विद्रोह गरेको आजको दिन। त्यस्तै आमचोक गाउँपालिकाले छुवाछुत मुक्त स्वघोषणा कार्यक्रम गर्ने यो पनि आमचोकको निम्ति एउटा ऐतिहासिक दिन। चन्द्रमामा गएर एपोलो 11 विमान चढेर नील आर्मस्ट्रङले भुइँमा झरेर लेख्नु भएको थियो बालुवामा, मानव जातिको निम्ति यो चन्द्रमामा पहिलो पाइला हो, तर मानव समाजको निम्ति यो महान फड्को हो। मानव समाजको निम्ति एक महान फड्कोको निम्ति देशमा जनयुद्ध भएको थियो। जनयुद्धको सिलसिलामा आमचोक गाउँका हाम्रा सहयोद्धाहरू कविता राई, इन्द्र श्रेष्ठ र केवल मगरले आफ्नो जीवन बलिदान पनि गर्नुभएको थियो। जतिखेर 52 साल अगाडि यो देशमा जनयुद्ध सुरु भएको थिएन, हामीलाई थाहा थियो यो देशको समाज, यो देशको व्यवस्था। नारायणहिटी राजदरबारमा एक थान राजा थिए, राजाको छोरा राजै हुने गर्थे। राजाका शासन व्यवस्थामा पञ्चायतका मान्छेहरू गाउँमा थिए, घोडा चढेर हिँड्थे। बाटोमा दलितहरू भेट्यो भने बाटो छोड्नु पर्थ्यो, बाटोमा थिएन बाटो मुनि झर्नु पर्थ्यो। गाउँ गाउँमा बोक्सी थिए, महान महिलाहरूलाई बोक्सी बनाएका थिए। थुप्रै कुरीति विसङ्गतिको जालोभित्र समाज थियो। गाउँमा बजेट थिएन, केवल पञ्चायतमा एउटा रेडियो थियो, समाचार सुन्नु राजाको रेडियो पठाउँथ्यो। जीविसमा एउटा केवल घोडा हुन्थ्यो, सभापतिज्यूले चढेर सवार गर्नुहुन्थ्यो। समाज अत्यन्त जर्जर थियो। सानो बजेट ल्याउनुको लागि पनि पञ्चायतका मान्छेहरूलाई ढोगेर पनि त्यो सम्भव थिएन। सिंहदरबारको पर्खालभित्र सीमित अधिकारहरू केन्द्रित गरेका थिए। तर महान जनयुद्धले यी सारा चिजलाई भत्काइदियो। ती त्यत्तिकै भत्किएका होइनन्। नेपाली आमाका सर्वोत्तम छोराछोरीले रगत बगाउने आँट गरे, दुश्मनको किल्लाहरूमा पड्किने साहस गरे। सम्झना छ अहिले पनि जनयुद्ध सुरु हुनु बित्तिकै 14 वर्षको दिलबहादुर रम्ते दलितले नै सबभन्दा पहिला यो देशमा रगत बगाएको थियो। अहिले पनि सम्झना छ, मान्छेहरू रोदन गर्छ यो व्यवस्थाको विरुद्धमा। फलाना ठाउँमा माओवादीले गरेको ज्यादतीबाट अहिले पनि आँखाको आँसु रोकिएको छैन भनेर हिजो टिभीमा एकजना मान्छे बोल्दै थिए, नाम नलिई। तिनको आमाको आँखामा आँसु रहेछ, हाम्रो आमाको आँखामा पानी बग्थ्यो। 59 सालको मङ्सिर महिना मलाई अहिले पनि सम्झना छ। म पश्चिमको कुरा गर्दिनँ, पूर्वको।
सोलुखुम्बुको सोताङमा 19 वर्ष प्रतिभा राईलाई भात पकाउँदै गर्दाखेरि संयुक्त गस्तीले पक्रेर लग्यो, घर माथिल्लोपट्टि लगेर मारियो, टाउको चाहिँ गाडियो, स्तन 4 टुक्रामा काटियो, पिसाबद्वारबाट ठुलो चिरपट दाउरा घुसारेर छातीमा ल्याइ पुऱ्याएको लास मैले साथ सद्गत गरेको हुँ। हाम्रै देशको संसदमा एकजना महिला सांसदले म बलात्कृत भएको सांसद मान्छे हो भनेर भाषण गर्नुभएको अहिले पनि रेकर्ड छ। मान्छेलाई लाग्छ यो व्यवस्था त्यत्तिकै आएको। आज हाम्रो क्याप्टेन साहबले हामीलाई दोरम्बाको माथिबाट उडाएर ल्याउनु भयो। शान्ति प्रक्रिया मार्फत वार्ता टेबलमा हामी थियौँ। 21 जना नेपाली आमाको छोराछोरीलाई पछाडि हात फर्काएर पाता कसेर मार्ने काम गरियो। त्यत्तिकै यो व्यवस्था आएको होइन, त्यत्तिकै यो व्यवस्था आएको होइन। आज दलितहरू मान्छे भएका छन्, महिलाहरू शासन व्यवस्थामा पुगेका छन्। राष्ट्रपति या उपराष्ट्रपति एकजना महिला हुनै पर्ने, सभामुख या उपसभामुख एकजना हुनै पर्ने महिला, 15,000 भन्दा बढी महिलाको सङ्ख्या आज राज्य सत्ता सञ्चालनको एउटा मूलधारमा आइपुगेको छ। 7,000 दलितहरू आज जननिर्वाचित भएर आएको छ। यो महान जनयुद्ध र जनताको छोराछोरीको बलिदानले आएको हो। ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते अपाङ्गप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र शहीद परिवारप्रति म सम्मान गर्न चाहन्छु। आज यो जनयुद्ध दिवस र आज ऐतिहासिक नेपालको निम्ति दिवस। आज हामीले गौरव गर्नुपर्छ, सौभाग्य हामीले ठान्नुपर्छ। जनयुद्धको सिलसिलामा एउटा ठुलो पिल्लरको रूपमा काम गर्ने साहसी, एउटा प्रभावशाली हाम्रो देशको नेता, युद्धकाल कमान्डर आज हामीले भोजपुरको आमचोकमा प्राप्त गरेका छौँ। शहीदहरूको सम्झनामा हामीले माल्यार्पण गरेका छौँ र हामी केही यहाँको समाजको कुरा, केही विकासको कुरा गरेर आज हामी छुट्नेछौँ। आज हाम्रो शहीदहरूको सम्झनामा यो 1 गते महान जनयुद्ध दिवसलाई हामी यसरी नै मनाउँदैछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, छुवाछुत मुक्त समाज हुनुपर्दछ भनेर संविधानमा लेखिएको छ। अहिले पनि सार्वजनिक स्थलहरूमा छुवाछुत हामी सुनिने गर्छौँ, तर पनि लामो समयदेखि संस्कृतिमा जरा गाडेर बसेको यो कुसंस्कारलाई बिस्तारै हामी उखाल्दै लानेछौँ। आमचोक गाउँपालिकाले त्यसमा एउटा अग्रणी भूमिका निर्वाह गर्ने हाम्रो जिल्लामा कोसिस गरेको छ। आमचोक गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन पनि म गर्न चाहन्छु। यति दुःखले लिएको यो व्यवस्था, आज यो व्यवस्थामाथि षड्यन्त्र भइराखेको छ। हामी हमेसा सचेत हुनुपर्छ। सङ्घीय व्यवस्थालाई समाप्त पार्यो भने फेरि आमचोकको जनतालाई सिंहदरबारमा ठुला ठालुहरूको पाउमा साष्टाङ्ग दण्डवत गराउनको निम्ति भगीरथ प्रयत्न भइराखेको छ। आज हाम्रो संविधानको सर्वोच्चतामाथि कालो बादल छाएको छ। राष्ट्रिय स्वाधीनतामाथि आज धेरै ठुलो वज्रपात पार्न कोसिस गरिराखिएको छ। सम्झना आउँछ एउटा रोदी कार्यक्रमको कथाको। पश्चिमको एउटा गाउँमा सधैँ सधैँ रोदी गाइन्थेछ। रोदी गाउन थालिसके पछाडि जब मादल बज्यो, मादलको छेउमा आएर एउटा खरायो बसिरहेको थिएछ। आज पनि बस्यो, भोलि पनि बस्यो, पर्सि पनि बस्यो। रोदी गाउने कलाकारलाई आश्चर्य लाग्यो, यो खरायो रोदी गाइन्जेल मादलको छेउमा आएर बस्छ। रोदी गाइसके पछाडि यो खरायो फेरि घरतिर फर्केर जान्छ, किन होला भनेर कलाकारले एक दिन खरायोलाई सोधेछ, ए खरायोजी, तपाईँ के गर्दै हुनुहुन्छ? रोदी जब गाउन सुरु गर्छौँ मादलको छेउमा आएर बस्नुहुन्छ। जब रोदी सकिन्छ र मादल बज्न समाप्त हुन्छ, तपाईँ घर फर्किनुहुन्छ, के गर्नुभएको भनेर सोधेको। खरायोले भनेछ, जति जति यो रोदीमा मादल बज्दै जान्छ त्यति त्यति नै मेरो शरीर पीडादायक ढङ्गले दुख्दै आउँछ, किनकि यो मादल त मेरो आमाको छालाले पो मोडिएको रहेछ। आज यो देशमा राष्ट्रिय स्वाधीनता धितोमा राख्नु खोज्दा यहाँको आत्मवीर चुहारले स्वाभिमानी देशभक्त जनताको छाती त्यसरी दुखिराखेको छ। जसरी रोदीमा मादल बज्दाखेरि खराएको शरीर दुख्थ्यो, त्यसै गरी आज राष्ट्रिय स्वाधीनताको विपरीत काम गर्नु खोज्दाखेरि, संविधानको सर्वोच्चतामाथि परेड खेल्न खोज्दाखेरि एक देशभक्त लोकतान्त्रिक व्यक्तिको निम्ति स्वाभाविक रूपमा आज छाती दुखिराखेको छ, शरीर दुखिराखेको छ र म पनि शरीर दुखाउँदै दुखाउँदै यहाँ आइपुगेको छु। काठमाडौँमा मौसम अहिले चिसो छ, तर काठमाडौँको सबभन्दा तातो कुरा राजनीति छ। अहिले कतिखेर के हुने हो कुनै हिसाब छैन। सायद तपाईँहरूले आज भरे भोलि नै केही नयाँ कुरा सुन्नु सक्नुहुन्छ। त्यो हाम्रो लागि उपलब्धिमूलक पनि हुनेछ या त्यो दुर्भाग्यमूलक पनि हुनेछ। कुनै राजनीतिको ठेगान छैन काठमाडौँमा। त्यसो भएको हुनाले हामी सचेत देशभक्त नेपाली जनताहरू, आमचोकवासी जनताहरू 24 घन्टा सचेत हुनुपर्ने बेला आएको छ। यो आमचोकको यो कार्यक्रमबाट मेची महाकालीमा बस्नुहुने आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सारा नेपाली जनतालाई म अपिल गर्न चाहन्छु, यो देशको लोकतन्त्रलाई बचाउनको निम्ति, यो देशको संविधानलाई बचाउनको निम्ति, राष्ट्रिय स्वाधीनतालाई अक्षुण्ण राख्नुको निम्ति कुनै पनि बोलवालाहरूको कुरा, कुनै पनि हामीलाई ठग्नेहरूको कुरा, आत्मा बेच्नेहरूको कुरा हामीले नसुनी निरन्तर यो देशको पक्षमा हामी उभिराखौँ, सधैँ उभिराखौँ भन्ने म अपिल गर्न चाहन्छु। किराँती मिथकमा एउटा राजकुमार थियो, म छोटकरीमा लाँदैछु। किराँती मिथकमा एउटा राजकुमार थियो। राजकुमारलाई राक्षसहरूले खेद्ने गर्थे। राजकुमारसँग तिनवटा हतियार थियो। एउटा हतियार हाँडीको चोइटा, एउटा हतियार अन्डा, अर्को हतियार काङ्गियो। जति जति राक्षसले खेद्दै लग्यो त्यति त्यति त्यो राजकुमार भाग्दै गयो। भेट्नै लाग्दा भेट्नै लाग्दा त्यति बेला राजकुमारले हाँडीको चोइटा फ्याँकिदिएछ। ठुलो पहरा बनेछ हाँडीको चोइटा। आफूलाई खेद्ने राजकुमार त्यहाँ अल्मलियो। लामो समयसम्म ऊ भाग्न सफल भयो। भाग्दै गयो भाग्दै गयो। जब फेरि राक्षसले भेट्न खोज्यो, भेट्नै लाग्दा भेट्नै लाग्दा फेरि राजकुमारले अन्डा हानेछ। आफूमा भएको अर्को हतियार अन्डा हानेछ। अन्डा हानिसकेपछि ठुलो एउटा नदी बनेछ। त्यो राक्षस तर्न सकेन। फेरि राजकुमार भाग्दै गयो, आफ्नो गन्तव्यतिर भाग्दै गयो। बल्ल बल्ल नदी तरेर फेरि राक्षसले भेट्न लागेछ। अन्तिम अस्त्र उनले काङ्गियो हानेछ। काङ्गियोले घनाघोर जङ्गल भएछ र फेरि राक्षस हराएछ। संविधानमाथि खेलवाड भयो। संविधानको बचावटको निम्ति हामीले यो देशको व्यवस्था बचाउनुको निम्ति धेरै ठुलो यही पुस्ताले आन्दोलन गर्नु पर्यो। त्यो बेला हामीले हाँडीको चोइटा हानेर संविधानलाई बचाएर ल्याएका थियौँ। भर्खरै मात्रै पत्रचारको कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। यदि त्यसो नगरेको भएदेखि यो देशमा राष्ट्रघात यतिखेर भइसकेको हुने थियो। यदि त्यसो नगरेको भएदेखि यो देशमा गठबन्धनको सरकार हुन्थेन। फेरि पनि प्रतिगमनले हामीलाई छोप्दै लाने थियो। त्यो बेला अन्डा हानिएको थियो र अन्तिम अस्त्र हामीले अब काङ्गियो हान्ने बेला भएको छ। घनाघोर जङ्गलमा फेरि एकचोटि राजकुमारलाई खेद्ने, राक्षसलाई अल्मलाउनुको निम्ति काङ्गियो फ्याँक्नु सक्ने अवस्था पनि आउन सक्नेछ। हामी सबैलाई थाहा छ, यो गाउँ गाउँको कथा हो, हाम्रो बाउहरूले भनेको कथा, हाम्रो बाजे आमाहरूले भनेको कथा हो। त्यस कारणले त्यही कथा जस्तो त्यही कथाको चक्रमा आज हाम्रो राजनीति पनि हिँडिराखेको छ। र फेरि पनि यहाँलाई भन्छु म, सधैँ देशभक्ति जनताहरूले सचेत हुनुपर्ने बेला आएको छ। हामीले भनेको गणतन्त्र यो होइन, यस्तो त थिएन।
गणतन्त्र भनेको कुरा त राजाले पनि लिएको गणतन्त्र रहेछ। कतिपय इतिहासमा आफै राजा थियो तर गणतन्त्र घोषणा गरिदियो। हामीले त लडेर लिएको गणतन्त्र हो, रगत बगाएर नेपाली जनताले लिएको गणतन्त्र हो। त्यो गणतन्त्रमा आज सीमित मान्छेहरूले अहिले पनि त्यसको तर मारिराखेको छ। लोकतन्त्रको परिभाषा बेलौल ढङ्गले भइराखेको छ। दलितको निम्ति हुने लोकतन्त्र र एउटा ठुलो वर्गको निम्ति हुने लोकतन्त्र यहाँ भिन्नता छ। ठुलो र सानोको बिचमा यहाँ भिन्नता छ, गरिब र धनीको बिचमा यहाँ भिन्नता छ। यस्तो लोकतन्त्रको कुरा गरेका होइनौँ, तर केही मान्छेहरूले आज लोकतन्त्रलाई भ्रष्टीकरण गर्न खोजिराखेको छ। यो त लोकतन्त्र हो, हामी सबै सम्मान छौँ। टुडी खेलको बिचमा दुधको भाँडा राखिदिउँ र त्यो भाँडामा दुध भरिदिउँ। पल्लो छेउ टुडी खेलको पल्लो छेउबाट आउने मुसाले पनि त्यही भाँडामा दुध खानेछन्, वल्लो छेउबाट आउने बिरालोले पनि त्यही भाँडामा दुध खानेछन्। यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, यो बराबर अधिकार भनेर परिभाषित गरिन्छ। तर हामीले त्यस्तो लोकतन्त्रको परिकल्पना गरेका होइनौँ र त्यो लोकतन्त्र हुन पनि सक्दैन। किनभने टुडी खेलको बिचमा भाँडामा राखिएको दुधमा जब बिरालो र मुसा पुग्छ, बिरालोले पहिला मुसा खान्छ अनि त्यसपछि दुध खान्छ। बिरालोको धर्म हो, उसको कर्तव्य हो मुसा खाने। त्यस कारणले उसले मुसा पहिला खान्छ, त्यसपछि एकलौटी दुध खान्छ। हामीले भनेको लोकतन्त्रमा महिला महिलाहरूको प्रतिस्पर्धा, दलित दलितहरूको प्रतिस्पर्धा, किसान किसानको प्रतिस्पर्धा, मजदुर मजदुरको प्रतिस्पर्धाबाट समतामूलक समाज निर्माणको बाटोमा हामी लाग्नुपर्छ। हामीले भनेको लोकतन्त्र त्यो लोकतन्त्र। तर आज लोकतन्त्रलाई विकृतपूर्ण ढङ्गले व्याख्या गरिराखिएको छ। त्यस कारणले अब सच्चा लोकतन्त्रको पक्षमा हामीले गाउँ गाउँबाट वकालत गर्नुपर्ने बेला आएको छ। सच्चा देशभक्तहरूले देशको स्वाधीनता जोगाउनको निम्ति गाउँ गाउँबाट बहस गर्नुपर्ने बेला भएको छ। असल र खराबको हो, दुधको दुध पानीको पानी हो लोकतन्त्रमा। तपाईँहरू सार्वभौमिक अधिकार सम्पन्न जनताले आफूले विवेचना गर्न सक्नुपर्दछ, आफूले बुझ्न सक्नुपर्दछ, तपाईँहरूले छुट्याउन सक्नुपर्दछ भन्ने कुरा पनि म राख्न चाहन्छु। धेरै कुरा यहाँ भयो। अब हामीले यसरी छुवाछुत स्वघोषणा कार्यक्रम, छुवाछुत मुक्त घोषणा कार्यक्रम आज सम्पन्न गर्न गइराखेका छौँ। वडा वडामा यस्तो अभियानहरू चलाउँ, सीमित यो कार्यक्रममा मात्रै कैद नहोस्, कार्यक्रमको परिधिभित्र मात्रै, स्कुलभित्र मात्रै नहोस्, गाउँ गाउँसम्म, व्यक्ति व्यक्तिसम्म, जन जनसम्म यो जनचेतना पुगोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अलिकति विकासको कुरा अर्थमन्त्रीज्यू बगाए मैले पनि गर्नै पर्ने जस्तो मलाई लाग्छ। अर्थमन्त्रीज्यू, हजुर पनि रुकुममा जन्मेको मान्छे हो, पहाडको भूबनोट तपाईँलाई थाहा छ, तपाईँको गाउँ र घरमा पनि पुगेको हो। हामी भोजपुरमा जन्म्यौँ, भोजपुरको यो दक्षिण भेग हो। भोजपुरको सदरमुकामबाट 23 कोस तल आज हामी छौँ। भोजपुरको सिमाना उदयपुर, खोटाङ, धनकुटा र सङ्खुवासभा केही सोलुसँग गाँसिएका छन्। अर्थमन्त्रीज्यू, काठमाडौँबाट भोजपुर आउनु त सुगम भयो, भोजपुरबाट हाम्रो गाउँमा जानु दुर्गम छ। भोजपुरको सदरमुकामबाट हामी दोभाने जानुको निम्ति हामीलाई 3 दिन लाग्छ हिँडेर। गाडी 3 महिना चल्छ, रिजर्भ गर्नुको निम्ति 40,000 लाग्छ। यो त धेरै दुर्गम भयो। भोजपुरको सदरमुकामबाट यो ठाउँ झर्नुको निम्ति अथवा यो दक्षिणी भूभाग झर्नुको निम्ति धेरै दुर्गम भयो। त्यस कारणले इन्टरनल भोजपुरलाई जोड्नुको निम्ति, सुगम बनाउनुको निम्ति केही बिचरोडको आवश्यकता छ भनेर यहाँ कुरा आइसकेको छ। हाम्रै जीवन हुनलाई यही आमचोकको मान्छेहरू ढाकर तोकमा छादेर सिमले पुल, त्रिवेणी पुल तरेर 12 क्षेत्रको करको भिरको बाटो चतारामा गएर नुन र मट्टीतेलको धारी लगाएर 7 दिनमा आइपुग्ने हाम्रो जीवन हो। तर आज ढाकर र तोकमा त यहाँका नागरिकले बिसाएका छन्, तर गाडी उल्टो बाटो आयो। हामीलाई लाग्थ्यो उँधो बाटो गाडी आउँछ, तर हाम्रो गाउँमा त उँभो बाटो पो गाडी आयो, घाम झुल्के जस्तै। अर्थमन्त्रीज्यू, सुनसरीबाट धनकुटाको हिले चढेर पहाड चढेर लेपुवा घाट झरेर भोजपुरको डाँडा उक्लेर यहाँ आइपुग्दाखेरि त हामीलाई धेरै घुम्ती भयो भन्छन् जनताहरू। हामीले अहिले दुधकोशीमा पुल 5-6 वर्ष अगाडि प्रधानमन्त्री, आजको प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गर्नुभएको 5% मात्रै बनेको छ। गाउँपालिकाको सूत्रबद्ध मागमा 1 नम्बरमै आएको छ। जुन कन्सल्टेन्सीले टेन्डर पारेको छ ती देशभरि डुबेको छ। म पनि त्यसको पछि पछि लागिराखेको छु। हाम्रो कुरा आवाज त्यो ठेकदारले सुनेन। अर्थमन्त्रीज्यू सांसदभन्दा ठेकदार धेरै शक्तिशाली छ यो देशमा, किन होला? र मन्त्रीज्यूको तर्फबाट ती कन्ट्र्याक्टरलाई एकचोटि बोलाएर स्पष्टीकरण गराएर कति पैसा लाग्छ म छु, काम चाहिँ छिटो गर भनेर दबाब दिएर यही पुल मात्रै बनियो भने हाम्रो क्षेत्रको आर्थिक जीवनमा धेरै ठुलो परिवर्तन रूपान्तरण त्यसले दिने नै छ। यो ठाउँको निम्ति मात्रै होइन, खोटाङदेखि सोलुसम्मको मान्छेलाई यो बाटोले सेवा दिनेछ। रानीटार चखेवा कालो पत्रे सम्भवतः तपाईँले नै बजेट भाषण गर्नुभयो भने त्यो पक्का नै हुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो पटक पटक कुरा पनि यो बाटोको सन्दर्भमा उहाँसँग भइ पनि राखेको छ। र पुलको सन्दर्भमा अलिक बढी ध्यान आकर्षण तपाईँको तहबाट पनि पहल गरिदिनु पर्ने हामी सबैले अनुरोध गर्न चाहन्छौँ। दोस्रोमा अर्को सडक छ, त्यो त यहाँ मागपत्र आइसकेको छ, तल चुहार जोड्ने त्यसलाई पनि गरौँला। बिजुलीको सन्दर्भमा नेपालमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, बिजुली र मान्छेको भेटघाट हुन्थेन। भेटघाट गराइदिने काम तपाईँले नै गराइदिएको हो। विद्युतमा क्रान्ति जनार्दन शर्माको नेतृत्वमा यो देशमा भएको छ, जसले जे जे भने पनि कुलमान घिसिङ पनि हो, तर जनार्दन शर्माको नाम लिन मन नगर्नेहरू कुलमान घिसिङको मात्रै नाम लिन्छन्, उहाँलाई पनि सम्मान छ। कुलमान घिसिङ कहिलेदेखि जागिर खानु भएको थियो यो देशमा? कुन रसातालमा भसाइएको थियो उहाँलाई? उहाँले कसरी खोजेर ल्याउनु भयो र कुलमान घिसिङलाई उहाँको क्षमता अनुसार काम दिनुभयो र उहाँले ठिक ठिक ढङ्गले निर्देशन गर्दै जाँदाखेरि आज हाम्रो देशमा बिजुली धेरै भएको छ। बिजुली त धेरै भयो, बेच्ने ठाउँ छैन भनेर सरकार चिच्याउँछ अर्थमन्त्रीज्यू, तर गाउँमा त बिजुली आएकै छैन, यहाँ बनाएर बेची भइहाल्यो। हाम्रो सरकारमा अहिले आतुर छ एमसिसीको माध्यमबाट भारतमा विद्युत बेच्नुपर्ने। आमचोकमा त एक घर पनि बलेको छैन, किन बेच्नु भारतलाई? पहिला नेपाल बालौँ न, नेपालमा पहिला बालौँ, बिजुलीबाट नै सबै भात पकाउने ग्यास चुल्हाहरू बाँडौँ या सब्सिडी दिउँ, त्यहाँबाट ग्यास प्रतिस्थापन हुन्छ, व्यापार घाटा सन्तुलित गर्छ। त्यो तपाईँले नै भन्नुहुन्थ्यो, धेरै भाषणमा मैले सुनेको छु। यसलाई व्यवहारिक कार्यान्वयनमा लैजाउँ। एकै घरमा पनि आमचोकमा बिजुली बलेको छैन अहिलेसम्म, 10वटा वडा छ। तर तपाईँको महत्त्वपूर्ण सहयोग छ उहाँको। भर्खरै मात्रै 55 त्यो लघु पहिला थियो, अहिले टालिँदैछ। 55 करोडको टेन्डर भर्खरै मात्रै अस्ति एक हप्ता अगाडि भएको छ। यसमा उहाँलाई पनि मैले पटक पटक भएर उहाँको पनि फुलफामबाट सहयोग भएको छ। अब बाँकी 45 अरब जतिको करोड जतिको अझै अर्को दोस्रो चरणमा टेन्डर हुने भनेको छ। निर्वाचन नहुने भएको भएदेखि 95 करोडको हुने थियो। निर्वाचन हुने भएको हुनाले पैसा निर्वाचनतिर हाल्नुपर्ने भएको हुनाले पैसा थोर भएको छ। त्यही पनि हाम्रो अघि नै टिका दाइले भने जस्तै अर्थमन्त्री त मन्त्रीको पनि मन्त्री पो रहेछ। अर्थमन्त्री त देशको राज्य सत्ता सञ्चालन गर्ने मुटु पो रहेछ त, जसले राम्रो रक्त सञ्चार नगरी शरीर चल्दैन रहेछ। त्यसकारणले आज हाम्रो साथमा मुटु हुनुहुन्छ। हाम्रो तपाईँको त्यो विद्युतलाई आउने वर्षसम्म विस्तार गरिसक्ने गरी हामी पहल गर्छौँ र यहाँले पनि त्यही ढङ्गले पहल बढाइदिनु हुन म हार्दिक अनुरोध पनि म गर्न चाहन्छु। र आज यो आमचोक गाउँपालिकामा जे काम गरियो यो समाजको निम्ति, समाज रूपान्तरणको निम्ति निकै महत्त्वपूर्ण काम गरिएको छ। गर्नुपर्ने धेरै काम छ। शीत भण्डार पनि यहाँ मागिएको छ। हो, हाम्रो पौवारुमा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष पछाडि हुनुहुन्छ।
धेरै धेरै खोर्सानी पौवादुम्बा गाउँपालिकामा उत्पादन हुन्छ। पौवादुम्बा गाउँपालिकामा खोर्सानी यसपाला 80 टन जति बिग्रियो। कति टन प्याज बिग्रियो यहाँ? 7 हेक्टर प्याज बिग्रियो यहाँ। हामी चाइनाको प्याज खान्छौँ, हामी भुटानको प्याज खान्छौँ, आमचोकको प्याज त 7 हेक्टर यही बिग्रियो। अर्थमन्त्रीज्यू, 80 टन खोर्सानीले भाउ पाएन, 150 टन जति त लग्यो। सिजी कम्पनीले लाँदै गरेको खोर्सानी 320 रुपियाँ केजी लाँदै गरेको खोर्सानी कुन चाहिँ दलाली छिरो 100 रुपियाँ केजी खोर्सानीको भाउ गर्दै गरेन। त्यही खोर्सानीलाई एउटा शीत भण्डारमा हामीले यति बेला राखिदिनु पाएको भए चैत्र वैशाख धरान, इटरी, बिर्तामोड ठुला सहरहरूमा नेपालगञ्जमा लगेर हामीले बेच्न पाएको भएदेखि त्यो खोर्सानी 5 रुपियाँ 10 रुपियाँ गोटा रहन्थ्यो। हामीले यस्तो कुराहरू गर्न सकिराखेका छैनौँ। अचम्मै भयो, कृषकले दुध बोक्छ सडकमा, बिक्री नभएर हाम्रो देशमा पाउडर दुध आयात हुन्छ, किन यस्तो भएको होला? कृषक पनि खै सन्तोकी नै छ हाम्रो देशमा, फेरि आन्दोलन पनि गर्दैन, यस्तै छ। त्यसो भएको हुनाले हामीले अब बढ्दै गरेको यो देश समाजवादतिर हो भने निःशुल्क शिक्षा र स्वास्थ्य, अहिले हाम्रो अगाडि नै मृगौला डायलिसिस गर्दै गरेको एउटा मागपत्र आएको थियो। हरेक कार्यक्रममा गए 4जना र 5जना मृगौला फेल भएको मान्छे आउँछ। कसरी हामीले चन्दा उठाएर अब सहयोग गर्ने होला? आजै सबै बिमारी पनि आजै चन्दा दिने पनि त्यस्तै। त्यसो भएको हुनाले शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउनेतिर, कृषिलाई आत्मनिर्भर बनाउनेतिर, विदेशबाट आयात गर्ने व्यापार घाटालाई प्रतिस्थापन गर्दै आत्मनिर्भर बनाउने बाटोतिर देश लानुपर्छ भनेर तपाईँले पटक पटक हामीलाई पनि सुनाउनु भएको छ। मलाई लाग्छ तपाईँ जस्तो एउटा जाँगर भएको, जोस भएको र काम गर्नुपर्छ भनेर छातीभित्रबाटै प्रतिबद्धता भएको मन्त्रीहरू यो देशमा धेरै चाहिएको छ र सौभाग्य हामी ठानौँ आज यो ठाउँमा तपाईँलाई हामी ल्याउन सफल भएका छौँ। तपाईँ आइदिनु भएको छ। आमचोक गाउँपालिकाको तर्फबाट भारी भारी आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो मागहरू धेरै छैन। गाउँपालिकाले व्यवस्थित माग गरेछ। यहाँ व्यवस्थित नगरेको भए हजारवटा माग हुन्थ्यो होला, 4-5वटा माग आएको छ, त्यसलाई पुरा गर्ने बाटोमा अग्रसर यहाँले भइदिनु पर्यो भन्ने अनुरोधका साथ आमचोक गाउँपालिकालाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद